अब यो पछिल्लो चरणमा आइसकेपछि यो भदौ 23-24 को घटनालाई पनि अलिकति छुनुभएको छ र त्यसपछि आएका परिवर्तनहरूले आशाको किरण देखाएको छ। त्यसलाई व्यवस्थापन गर्ने, भ्रष्टाचार त जुनसुकै पनि दलले यो क्रोनिक हो मुलुकको लागि हटाउनुपर्छ नभन्ने कोही पनि थिएन, तर अर्को पक्ष आइसकेपछि त्यो भ्रष्टाचार हिजो बस्नेले हो गरेको भन्ने कुरा देखाइँदो रहेछ। अब वर्तमान पनि त्यस्तो किसिमबाट लाञ्छित हुने अवस्था नरहोस् भन्ने कामना त्यसमा देखिन्छ। र पछाडिपट्टिका च्याप्टरहरूमा गएपछि खास गरेर यो जलस्रोतको विषयमा आएपछि त सामान्यतया 83,000 मेगावाट हाम्रो सम्भाव्यता हो भन्ने थियो ऐतिहासिक रूपले, तर त्यसलाई चुनौती दिँदै यसलाई व्यवस्थापन गरियो भनेदेखि के रहेछ भने वर्षभरि औसत बहाउको आधारमा 20-25देखि लिएर 20देखि 80सम्म सामान्यतया औसतमा हामीले 60को हिसाबले हेर्दा रहेछौँ। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि 110 मेगावाट उत्पादन हुनसक्छ। 10,000 मेगावाट हामीले आन्तरिक रूपले उपयोग गऱ्यौँ भने 1 लाख मेगावाट हामीले निर्यात गर्न सक्छौँ भन्यो। अब त्यो निर्यात गर्न सक्नेमा फेरि कन्सट्रेन्टहरू त्यतिकै छन्। छिमेकी मुलुक भारतलाई आवश्यकता छ, तर विद्युतभन्दा बढ्ता उसलाई पानीको आवश्यकता छ। त्यसै कारणले कर्णाली जलविद्युत आयोजना 15, 20, 25 वर्ष कति भइसक्यो, त्यसले चाहिँ वास्तवमा अन्तिम रूप लिन सकिरहेको छैन। सम्पूर्ण भारतलाई पानी खुवाउने हिसाब किताबले त्यसरी जाने पनि आकलन हामीले देखेको बजारले गर्ने, हामीले विद्युत निर्यात गर्छौँ भन्ने भएपछि यहाँनिर पनि अलिकति कन्फ्युजनहरू छ। र यसमा प्रस्ताव के पनि गरिएको छ भने हाम्रो मुलुकसँग जोडिएका 3-4वटा प्रान्तहरू जति छन् भारतका, त्यहाँका विपन्न जनताहरूलाई समेत सेयर दिने गरेर 25-75को मोडलमा हुन्छ कि 50-50को हुन्छ, कन्भिन्स गरेर जान सकियो भने स्वामित्व पनि प्राप्त हुन सक्छ, बजार पनि लिन सकिन्छ। त्यसको लागि डिप्लोमेटिक पहलहरू गरिनुपर्छ भन्ने पनि प्रस्ताव त्यसमा छ। र अन्तिम च्याप्टरहरूमा गएपछि यो सबै संसार भने त वास्तवमा मेरो मात्रै होइन, शरीर अनि त्यसपछि पृथ्वी अनि त्यसपछि ब्रह्माण्डको कुरा गर्नुहुन्छ, सूर्यको पनि कुरा अघि आए पनि।